उहाँ हुनुहुन्छ युवराज थापा बैरागी। शारीरिक रूपमा उहाँ अशक्त हुनुहुन्छ, तर उहाँको कामले हामी सबैलाई उत्प्रेरित गर्छ। जसले आफूले भोग्छ नि अनि अरूको पीडा पनि आफै महसुस गर्न सक्छ। आज आफू जस्तै र आफूभन्दा पनि गम्भीर जिन्दगी भोगिरहेकाहरूको जिउँदो भगवान बनेर करिब 50-60 जना बालबालिका तथा सहयोगापेक्षीहरूको एउटा खम्बा हुनुहुन्छ युवराज थापा। द्वन्द्वपीडित तथा अपाङ्ग समाज नेपाल नामक संस्था स्थापना गरेर यसरी मानव सेवा गर्दै आउनुभएका उहाँले आफ्नै जीवनमा मात्र होइन, संस्थाको जीवनमा पनि धेरै आरोह अवरोह झेल्नु परेको छ। संस्थाको आफ्नै भवन नहुँदा यो बसिरहेको ठाउँको सम्झौता अवधि सकिएसँगै यो ठाउँ छोड्नुपर्ने भएको छ। यही गुनासो लगेर सरकारका विभिन्न निकायमा ढोका ढकढकाउन पनि पुग्नुभयो, तर खुसीको कुरा सुन्न मिलेन।
39 जना बच्चा नेपाल सरकारको चिठीबाट आएको बच्चा छन्। मैले चाहेको थिएँ भनेदेखि मैले संस्था बन्द गरेर त्यो बच्चा उनीहरूलाई फिर्ता गराउनै सक्थ्यो, तर पालेको बच्चा मेरो आफ्नो रगत नभए पनि रगत बराबर भयो
यति बेला भने संस्था रहेको साँखुकै नजिकै भाडामा जग्गा त मिलेको छ, तर संरचना बनाउने पैसा छैन। तर पनि युवराजमा ठूलो भरोसा छ, संसारैबाट सहयोग जुट्नेछ र यी बालबालिकाहरूलाई फेरि सडकमै पुर्याउनु पर्ने छैन।
गरेको छैन। तर आउँछ क्या, अहिले हजुरको इन्टरभ्यूबाटै आउनुहुन्छ, भगवान्ले जुराउनुहुन्छ कि यी त जिउँदा भगवान् हुन्, यी जिउँदा भगवान्को लागि जिउँदै भगवान्ले सहयोग गर्नुहुन्छ कि।
त्यो आत्मविश्वास छ र भएको पनि यही हो, भएको पनि त यही हो।
एकदमै एकदम मलाई आत्मविश्वास। यो पनि मैले थोरै आफ्नो सम्पत्ति भएर सुरु गरेँ र।
हजुर, हो त। केही समय अगाडि रातको 3 बजे सुतिरहेको बेलामा ट्रिपरले च्यापेर 3 जनाको दुखद निधन भएको समेत स्मरण गर्दै जस्तोसुकै अप्ठ्याराहरू पनि सामना गरेर अगाडि बढ्नुपर्ने रहेछ भन्दै आफ्नो संस्थालाई बचाउन र यी बालबालिकाको लागि आवास बनाउन सहयोगको अपिल गर्नुभएको छ। यति बेला हामी द्वन्द्वपीडित तथा अपाङ्ग समाज नेपालमा आएका छौँ र हामीसँग युवराज थापा सर हुनुहुन्छ। उहाँसँग हामीले योभन्दा अगाडि पनि कुराकानी गरिसकेका छौँ। यो संस्थामा भएका गतिविधि, संस्थाले गरिरहेका काम सँगसँगै सरको जीवनी पनि हामीले तपाईँहरू माझमा प्रस्तुत गरिसकेका थियौँ। र पछिल्लो समयमा हामी यहाँ आउँदै गर्दाखेरि केही दुःखको कुरा पनि सुनेका छौँ। केही समय अगाडि यहाँ एउटा दुर्घटना भयो, जुन दुर्घटनाले यहाँ सेवा लिइरहनुभएका 3 जना भाइहरूको चाहिँ दुःखद निधन भएको छ। घटनाको बारेमा पनि हामी थोरै कुराकानी गर्छौँ र एउटा खुसीको पनि भन्न सकिन्छ र अलिकति त्यसलाई कसरी लिन सकिन्छ त्यो हाम्रो आफ्नो कुरा हो। 10 वर्षको यहाँ जुन सम्झौता थियो यो ठाउँमा संस्था सञ्चालन गरेर राख्नुभएको थियो र सम्झौता सकिसकेपछि अब यो ठाउँ छोड्नुपर्ने अवस्था आएको छ र यहाँ नजिकै अर्को ठाउँमा फेरि अब संस्थाका सम्पूर्ण संरचनाहरू निर्माण गरेर फेरि संस्थालाई चाहिँ अगाडि बढाउनु पर्नेछ। यही विषयमा हामी आज कुराकानी गर्छौँ। स्वागत गर्छु सरलाई।
नमस्ते हजुर,
हजुर, कस्तो छ अहिले हजुरलाई?
म ठिकै छु, खासै राम्रो पनि छैन नराम्रो पनि छैन।
हजुर, ठिकै हुनुहुन्छ। अब संस्थाको कुरै गरौँ, अब हजुरको व्यक्तिगत कुरा भन्दा पनि त्यही संस्थाभित्रै हजुरको व्यक्तिगत कुरा पनि छ फेरि, होइन? अस्तिको दुर्घटनाबारे अलिकति कुरा गरौँ।
हजुर, यो एकदमै दुर्भाग्य, हामीले 67 सालदेखि पालेको बच्चाहरू हामीले एकै क्षणमा गुमाउनु पर्यो एउटा अपराधिक टिप्पर छिरेर।
हजुर
अहिलेसम्म हामीले क्षतिपूर्ति पाएको पनि छैनौँ।
हजुर हजुर
यो एकदमै दुःखको पाटो रह्यो।
हजुर
अर्को कुरा, हाम्रो यो जुन अहिले बसिरहेको ठाउँ हामीले जेठ 13 गते छोड्नुपर्छ।
हजुर हजुर
अनि त्यही भएर हामीले अहिले हजुरले अघि हेरेर आइसक्नु भएको छ, त्यो ठाउँ लिएको छौँ वर्षको 3 लाख रुपियाँ तिरेर।
हजुर हो हजुर हो
अब संरचना बनाउनु पर्ने छ।
हजुर हजुर
बालबालिकालाई रोडबाट आएको बालबालिकालाई फेरि रोडमा पठाउनु त मानवीय धर्म होइन होला, सकुन्जेल गरौँ सबैको सहयोगबाट भनेर चाहिँ तोलियो।
होइन हजुर हजुर
अब मलाई लाग्छ हजुरको वैशाख 3-4 गतेतिर बनाउन सुरु हुन्छ। अलि भत्काउन मिल्दैन, पहिला चाहिँ आधा बनाउनु पर्छ, आधा बनाएर केही समय बच्चाहरूलाई च्यापच्यापमा राख्नुपर्ने हुन्छ।
हजुर। हो हो हो
अनि यो भत्काइसकेपछि यसको पनि आधा भाग काम दिन्छ अनि आधा यो जोड्ने।
हो, त्यसरी गराउँदै हुनुहुन्छ।
हजुर,
अब यसमा चाहिँ सहयोगकै कुरा आउँछ, मुठीदानबाटै संस्था सञ्चालन गर्नुभएको छ अहिलेसम्म।
पक्कै पनि
हजुरको यसभित्रको then त वर्णन गर्नै सकिँदैन होइन? हजुर ल त्यो शब्द नै छैन जसरी हजुर आफूले आफ्नो यो अवस्थामा रहेर गर्नुभएको कुराहरू त हामीले योभन्दा अगाडि नै गरेका छौँ। दर्शकहरूले चाहनुभयो भने हामी डिस्क्रिप्सनमा अघिल्लो भिडियोको लिङ्क पनि राख्नेछौँ, सरको बारेमा बुझ्न पनि सक्नुहुन्छ। र अब संस्थालाई त्यहाँ फेरि पुनर्स्थापना गर्नु पर्यो भन्नु पर्यो होइन, सबै संरचना निर्माण गरेर भनिसकेपछि खर्चको कुरा आउँछ,
सबै टोटल्ली I think मलाई लाग्छ अनुमानित 2.5 करोड
सानो रकम होइन।
यस्तै बनाउन, यस्तै प्रिफ्याब
हजुर, यस्तो बनाउनको लागि
बनाउन मलाई लाग्छ 2.5 करोड।
हजुर कसरी जोखो गर्दै हुनुहुन्छ?
केही पनि गरेको छैन, भगवान् भरोसा, केही पनि गरेको छैन। मैले हिजो बैना मात्र गरेको छु 3 लाख रुपियाँ, अरू केही पनि छैन।
हजुर हजुर
एकजनालाई 25,000 रुपियाँ दिन्छु भनेर कमेन्ट गर्नुभएको छ, अरू केही पनि गरेको छैन।
हजुर हजुर।
तर आउँछ क्या, अहिले हजुरको इन्टरभ्यूबाटै आउनुहुन्छ, भगवान्ले जुराउनुहुन्छ कि।
हो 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 हो,
यता जिउँदा भगवान् हुन्, यी जिउँदा भगवान्को लागि जिउँदै भगवान्ले सहयोग गर्नुहुन्छ कि।
त्यो आत्मविश्वास छ र भएको पनि यही हो, भएको पनि त यही हो।
एकदमै एकदम मलाई आत्मविश्वास। यो पनि मैले थोरै आफ्नो सम्पत्ति भएर सुरु गरेँ र
हजुर, हो त, हो त।
आशैले गरे हो, कहाँबाट दुःख भएन, केही खाना लाउन दिनलाई केही दुःख छैन, भगवान्ले दिनुहुन्छ।
यो कुरा हजुरले सरकारसम्म पुर्याउनु भयो पक्कै।
सरकारका तल्लो तहदेखि माथिल्लोसम्म पुर्यायो, नेता माथिको नेतादेखि तल्लो नेता पुर्यायो। नाम अहिले हजुरको मिडियाबाट म भन्न चाहन्न,
सहयोग आयो कि आश्वासन आयो कि केही पनि आएन?
आश्वासन मात्र आयो।
आश्वासन चाहिँ आयो। के भन्नुभएको छ? गर्नुहोस् हुन्छ भन्नुहुन्छ।
नै यो जग्गाको विषयमा अहिले मैले भनेको छैन।
ए
मैले सरकारी जग्गा विषयमा चाहिँ हाम्रो समाज कल्याण मन्त्रालय, भूमि सुधार मन्त्रालय, हाम्रो मन्त्रालयमा नाम लिन्छ है, म व्यक्तिको नाम लिइनँ है, किनकि अप्ठ्यारो पनि पर्न सक्ला, कुनै दिन पर भने व्यक्तिको नाम भनौँला।
हजुर हुन्छ।
धेरै ठाउँमा मैले प्रपोजल बुझाएको छु,
हजुर।
आश्वासन आश्वासन, तर दिनु भएन।
हो
यदि सरकारले जग्गा दिएको भए हामी यो प्रिफ्याब होइन, हामी सिमेन्टेड घर बनाउँथ्यौँ, सिमेन्टेड, जुन म मरेपछि पनि पछि जसले आएर चलाए पनि त्यो घर जीवित रहन्थ्यो। तर यो त धेरै वर्ष, यसको 40-50 वर्ष आयो यो घर, सिमेन्ट घर त 100 वर्ष हो।
हो हो हो।
तर सरकारले जग्गा नदिएको कारणले बाध्य भएर मैले व्यक्तिको जग्गा लिनु पऱ्यो। दुःख लागेको छ, दुःख लागेको छ मलाई। हजुरको मिडिया मार्फत भन्छु, नेपाल सरकारले आफै ल्याएको बच्चा हो। 39 जना बच्चा नेपाल सरकारको चिठीबाट आएको बच्चा छन्। मैले चाहेको थिएँ भनेदेखि मैले संस्था बन्द गरेर त्यो बच्चा उनीहरूलाई फिर्ता गराउनै सक्थ्यो। तर पालेको बच्चा मेरो आफ्नो रगत नभए पनि रगत बराबर भयो, त्यही भएर मैले यो निर्णय लिएको हो।
हजुर,
मैले यो निर्णय लिएको हो।
हजुरले सुरुमै भनिहाल्नुभयो मैले आँटेँ, भगवान्ले पुरा गर्नुहुन्छ।
म त भगवान् भरोसा, भगवान् भरोसा,
हजुर, र भगवान् भनेको सहयोगी दाजुभाइ दिदीबहिनीहरू सकियो।
भगवान् भनेपछि सकियो।
अब आफूले फेरि व्याख्या गर्नु परेन।
सहयोग गर्ने मान्छे नि भगवान् त हो नि, न भगवान् त सहयोग गर्दैन नि।
हो, एकदमै। हजुर, अहिले कतिजना हुनुहुन्छ यहाँ?
बच्चा 51 जना,
51 जना हुनुहुन्छ। त्यसमा चाहिँ कस्तो कस्तो प्रकारको हुनुहुन्छ?
5 जना बाहेक सबै सेरेब्रल पाल्सी, मस्तिष्क पक्षघात।
हजुर, त्यो अवस्थामा हुनुहुन्छ। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब हामीले कोही व्यक्तिको जग्गा भाडामा लिएका छौँ, वर्षको 3 लाख रुपियाँ भाडा छ।
हजुर
अब संरचना बनाएको छैन, संरचना बनाउन सुरु गर्नुपर्ने हुन्छ।
हजुर
जो जहाँ हुनुहुन्छ जति सक्नुहुन्छ हजुरहरूले यति नै सहयोग गर्नु भनेर हामी भन्दैनौँ, जति सक्नुहुन्छ आफ्नो हैसियत अनुसार सहयोग गरिदिनु होला।
हजुर हजुर
हामीले 6 महिनाभित्रमा यो सक्नु पनि पर्छ, 6 महिनाभित्रमा त्यो बनाएर सक्नु पनि पर्छ, किनकि हजुरको जेठ 13 त यसको म्याद सकिन्छ, तर हामीले अर्को 3 महिना पाउँछौँ, 3 महिना पाउँछौँ।
हजुर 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 हजुर,
सामाजिक दायित्वको हिसाबले पनि गर्दाखेरि 6 महिना बनाइसक्नुपर्ने हुन्छ।
हिसाबले पनि हो। हजुर।
जो जहाँ हुनुहुन्छ जति सक्नुहुन्छ सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु।
मेरो पनि यहीँ छिमेकी हो। अलिअलि सबैले यसो सरसहयोग गरेर या युवराज सरलाई कसरी हुन्छ सबैजनाले सहयोग सबैले गरेर अलिअलि भवन बनाउन सबैको सहयोग चाहियो भन्न चाहन्छु। त्यति हो सर।
नमस्कार, म डाक्टर राजन लुइटेल, यहाँ सिबिडिएसकै नजिकै छिमेकी People's Life Care Hospital owner तथा डाइरेक्टर। अब हाम्रो सबैभन्दा छेउको छिमेकी कोही ढुङ्गालाई भर माटोको, माटोलाई भर ढुङ्गाको भने जस्तै, या मर्दा पर्दा जे गर्दा पनि र आफू पनि पहिलेदेखि नै बच्चैदेखि नै सामाजिक कामको लागि चाहिँ अलिक मरिहत्ते, बरु आफ्नो काम छोडेर पनि, अनि यहाँ केही भयो भने तुरुन्त कुदेर आउने या केही सरसहयोग उहाँले पनि पहिल्यै डाक्टर राजन भनिहाल्नुहुन्छ, म पनि त्यही अनुसार आएर। अनि अगाडिदेखिको अब 2062 सालदेखि यहाँ यति बच्चाहरू पालेर यत्रो सेवा गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ, यत्रो समाजसेवा गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र यही हामी सबै समाजसेवी वा मानवकै सहयोगले उहाँले यो सबै संस्था चलाउने, सबै बच्चा हुर्काउने हो। त्यो भएर चाहिँ अहिले यो संस्था।
नमस्ते, म पनि यहाँ, मेरो पनि यहीँ छिमेकी हो। अलिअलि सबैले यसो सरसहयोग गरेर या युवराज सरलाई कसरी हुन्छ सबैजनाले सहयोग सबैले गरेर अलिअलि भवन बनाउन सबैको सहयोग चाहियो भन्न चाहन्छु। त्यति हो सर।
नमस्कार, म डाक्टर राजन लुइटेल, यहाँ सिबिडिएसकै नजिकै छिमेकी People's Life Care Hospital owner तथा डाइरेक्टर। अब हाम्रो सबैभन्दा छेउको छिमेकी कोही ढुङ्गालाई भर माटोको, माटोलाई भर ढुङ्गाको भने जस्तै, या मर्दा पर्दा जे गर्दा पनि र आफू पनि पहिलेदेखि नै बच्चैदेखि नै सामाजिक कामको लागि चाहिँ अलिक मरिहत्ते, बरु आफ्नो काम छोडेर पनि, अनि यहाँ केही भयो भने तुरुन्त कुदेर आउने या केही सरसहयोग उहाँले पनि पहिल्यै डाक्टर राजन भनिहाल्नुहुन्छ, म पनि त्यही अनुसार आएर। अनि अगाडिदेखिको अब 2062 सालदेखि यहाँ यति बच्चाहरू पालेर यत्रो सेवा गर्नुभएको छ, सामाजिक काम गर्नुभएको छ, यत्रो समाजसेवा गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र यही हामी सबै समाजसेवी वा मानवकै सहयोगले उहाँले यो सबै संस्था चलाउने, सबै बच्चा हुर्काउने हो। त्यो भएर चाहिँ अहिले यो संस्थाको जुन सम्झौता जग्गा सकिएर पनि अहिले उहाँले अर्को जुन जग्गा लिनुभएको छ, त्यो जग्गाको मालिक पनि अलिकति पोजिटिभै हुनुहुन्छ। मलाई लाग्छ लामो समय पनि हामीलाई त्यो मिल्छ। सकिन्छ भने राम्रै बिल्डिङ बनाउन, राम्रै संस्था बनाउन र सानो चिटिक्क परेको उता जापानिज जस्तो वा उताको चाइनाको जस्तो जुन भूकम्प प्रतिरोधात्मक गार्डन चटक्क परेको हेर्दाखेरि बच्चाहरूलाई एसेसिबल सबै फ्लोरमा जान सक्ने, गाडी एम्बुलेन्स पनि भित्र छिर्न मिल्ने गरी नै हुने गरी त्यहाँ जग्गा मैले पनि गएर हेरेको छु। र केही पर्दाखेरि उहाँलाई पनि ल डाक्टर साहब भन्नुहुन्छ, म पनि तुरुन्त आउँछु। र उहाँले जुन समाजसेवा गर्नुभएको छ यसको लागि उहाँलाई पनि म सल्युट गर्दै हजुरहरू सबै हामीले हातमा हात काँधमा काँध मिलाएर यस्तो काम गऱ्यौँ भने सबै सफल हुन्छ। र यो संस्थाले जति सेवा गरेको छ यसैलाई चाहिँ अझै हामीले उत्कृष्टमा पुर्याएर अझ राम्रो सेवा दिन र बच्चाहरूलाई पनि सुविधा सम्पन्न बनाउनलाई हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। नमस्कार, धन्यवाद। संस्थाको जुन सम्झौता जग्गा सकिएर पनि अहिले उहाँले अर्को जुन जग्गा लिनुभएको छ त्यो जग्गाको मालिक पनि अलिकति पोजिटिभै हुनुहुन्छ। मलाई लाग्छ लामो समय पनि हामीलाई त्यो मिल्छ। सकिन्छ भने राम्रै बिल्डिङ बनाउन, राम्रै संस्था बनाउन र सानो चिटिक्क परेको उता जापानिज जस्तो वा उताको चाइनाको जस्तो जुन भूकम्प प्रतिरोधात्मक गार्डन चटक्क परेको हेर्दाखेरि बच्चाहरूलाई एसेसिबल सबै फ्लोरमा जान सक्ने, गाडी एम्बुलेन्स पनि भित्र छिर्न मिल्ने गरी नै हुने गरी त्यहाँ जग्गा मैले पनि गएर हेरेको छु। र केही पर्दाखेरि उहाँलाई पनि ल डाक्टर साहब भन्नुहुन्छ, म पनि तुरुन्त आउँछु। र उहाँले जुन समाजसेवा गर्नुभएको छ यसको लागि उहाँलाई पनि म सल्युट गर्दै हजुरहरू सबै हामीले हातमा हात काँधमा काँध मिलाएर यस्तो काम गऱ्यौँ भने सबै सफल हुन्छ। र यो संस्थाले जति सेवा गरेको छ यसैलाई चाहिँ अझै हामीले उत्कृष्टमा पुर्याएर अझ राम्रो सेवा दिन र बच्चाहरूलाई पनि सुविधा सम्पन्न बनाउनलाई हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा गर्दछु। नमस्कार, धन्यवाद।
नमस्कार, म नारायण थापा, यहीँ सिबिडिएस नजिकै म छिमेकी हो। यो संस्था बसिरहेको ठाउँको म्याद अब 82 जेठमा सकिने अवस्थामा उहाँले यहीँ नजिकै जग्गा एउटा मिलाउनु भएछ। एकदम सङ्घर्ष गरेर उहाँले सार्वजनिक जग्गा खोज्न पनि धेरै प्रयत्न गर्नुभयो। हामीले पनि धेरै खोजी नीति गऱ्यौँ। अब संस्थालाई सार्वजनिक जग्गा दिने नीति नभएको भन्ने पनि सुन्यो। जे होस् उहाँले यहीँ नजिकै जग्गा पाउनुभएछ। दाता पनि हाम्रै दाजुभाइ नै हुनुहुन्छ। भाडामा लिए पनि यो भाडा नपाएको भए यो संस्था नै बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको थियो। यहाँका बच्चाहरूको अनुहार देख्दा सधैँ हामीलाई टिस लाग्थ्यो, यी बच्चाहरू भोलिको जेठपछि कता जालान्, के गर्लान् भन्ने लागेको थियो। भगवान्ले मिलाइदिनु भयो, नजिकै एउटा जग्गा मिलाउनु भयो। त्यो जग्गा अलि माटो फिलिङ गर्ने धेरै पैसा 30-35 लाखै लाग्ने अनुमान गरेको छु मैले त। तपाईँको त्यो माटो फिलिङ गरेर त्यहाँ स्ट्रक्चर गर्नलाई समयलाई धेरै पैसा लाग्छ। सबै नेपाली दाजुभाइ दिदीबहिनी विदेशमा स्वदेशमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले यी बच्चाहरूको अनुहार हेरेर यी बच्चाहरूको बासको लागि आफूले सकेको सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास लिँदै सहयोगको लागि आह्वान गर्दछु। धन्यवाद।
नमस्ते, म बलराम थापा। मेरो कम्पनी चाहिँ गजुलकोट इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन हो। खास गरी यहाँ हामी आज एउटा फिल्ड भिजिट पनि हो र यहाँ आज यो जुन बिल्डिङ संरचनामा बसिरहनुभएका यहाँ जुन अलिकति अशक्त बालबालिकाहरू हुनुहुन्छ, जसलाई अहिले युवराज थापा बैरागीले अहिलेसम्म स्थापना कालदेखि नै संरक्षण गरिराख्नु भएको छ र उहाँ एउटा जिउँदो भगवान भइराख्नु भएको छ। र आजको मूल तात्पर्य भेट्नुको उद्देश्य भनेको चाहिँ हामीले नयाँ संरचना बनाउनु छ। यहाँको म्याद सकिएकाले अर्को ठाउँमा सर्नु छ र नयाँ संरचना बनाउनु छ, जसको लागि म मेरो तर्फबाट कति सहयोग गर्न सक्छु संरचना गर्ने सिलसिलामा मार्जिन नराखिकन एउटा लेबर कस्ट मात्रै राखेर र त्यसमा पनि मैले के गर्न सक्छु त्यो मेरो पार्ट त रहि नै रह्यो, त्यो पछि भन्नेछु सरहरूसँग विस्तृत रूपमा। र अर्को मेन कारण भनेको जुन एउटा भगवान्ले यत्रो बच्चाहरूलाई पालिराख्नु भएको छ, त्यसमा होमा हैसी मिलाएर हातमा हात मिलाएर सबैले मिलेर सबैको बच्चाहरूको भविष्य अथवा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्नको लागि हामी सबैले अलिकति हुन्छ धेरै हुन्छ जो जसको अवस्थामा छ आफ्नो तर्फबाट सहयोग गरौँ र बच्चाहरूलाई सुरक्षित राखौँ र उहाँहरूको बाँच्न पाउने अधिकार र सुनौलो भविष्यलाई सुनिश्चित गरिदिउँ। यही नै मेरो आग्रह छ। नमस्ते, धन्यवाद।